समेटेर छलफल गर्दै जान्छ र छलफलबाट हामी निष्कर्षमा पुग्ने हो, जसलाई फेरि अर्को पार्टीको कुनै चाहिँ आवश्यक महाधिवेशन महासमिति कसैले त्यसलाई अनुमोदन गरेपछि मात्र नयाँ विधान लागू हुने हो। त्यसैले विधानका बारेमा हाम्रो बारेमा छलफलहरू सुरु भएको छ। अब मस्यौदा समिति बन्छ, यसरी जान्छ भन्ने कुरा तपाईँहरूले बताइदिनु पर्नेछ। संविधान संशोधनको विषय अर्को एकदमै यो विषय चाहिँ तपाईँहरूलाई सोधिने विषय हुनसक्छ। मैले यसमा साथीहरूलाई विनीत भएर आग्रह गर्छु, हाम्रो आफ्ना निजी कुराहरू कतिपय सन्दर्भमा रहन्छन्, हुन्छन्, यस्तो भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। ती कुराहरू भन्ने कुरामा हामीले पार्टीका फोरमहरूमा भनि नै रहेका छौँ। अस्तिको केन्द्रीय समितिको बैठकमा त्यत्रो छलफल गऱ्यौँ, हाम्रो फरक फरक धारणा राख्यौँ। काङ्ग्रेसको ब्युटी पनि यही नै हो, हामी आफ्नो कुरा सुन्छौँ, अरूको कुरा राख्छौँ, हामी छलफल गर्छौँ। कहिलेकाहीँ हामीहरू त्यही कुराहरूमा हाम्रो फरक फरक धारणा हुन्छन्, हामी त्यसमा चाहिँ हाम्रो यो मत बाजिन्छ, हामी त्यसबाट निर्णयमा पुग्छौँ। र निर्णयमा पुग्दै गर्दा यो पटक यो निर्णय तपाईँले लिएर जानुपर्छ। यसपटक केन्द्रीय समितिको बैठकमा बकाइदासँग हामीले हाम्रो नेतृत्वमा बनेको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको स्वामित्व, रक्षा एवं कार्यान्वयनको मूल दायित्व नेपाली कङ्ग्रेसको नै हो भन्ने कुरालाई हृदयङ्गम गर्दै संविधान संशोधन गर्दा अरू बाँकी रहेको बिचमा छ सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र वास्तविक रूपमा संविधानको मर्म बमोजिम सबै जाति, भाषा, लिङ्ग, धर्म, क्षेत्र, समुदाय, वर्गको समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता गरी नेपाली कङ्ग्रेस सघन छलफल गर्नेछ र यसको पहल कदमी नेपाली कङ्ग्रेस लिनेछ भन्ने लगायतको जुन यो प्याराग्राफ छ, यो प्याराग्राफ चाहिँ पार्टीको अफिसियल डिसिजन हो है। यो हाम्रो महासमितिको दस्तावेजमा पनि छ, यसमा पनि छ। त्यो काङ्ग्रेसको के हो त धारणा भन्दै गर्दाखेरि आज पनि मैले पूर्व सभामुखको सुनिरहेको थिएँ अग्नि सापकोटाको, कतै नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले मिलेर यो संविधानलाई चाहिँ जुजा जुजा पार्न लागेका छन्, यो गर्न लागेका छन्, त्यो गर्न लागेका छन् भन्ने बारेमा म त्यसमा टिप्पणी गर्दिनँ। खालि त्यसको अग्नि सापकोटा त्यसको उत्तर हामीले केमा दिनु, आज सरकारको न्यूनतम साझा कार्यक्रममा पनि काङ्ग्रेस एमालेको जोइन्ट कमिटमेन्ट हाम्रो त्यसमा आउँछ। पार्टीको अझ नेपाली कङ्ग्रेस एज अ पार्टी हाम्रो कमिटमेन्ट त यो हो, हाम्रो अफिसियल लाइन यो हो, यसका बारेमा हामी एकदम क्लियर छौँ, यसरी हो है हाम्रो पार्टीको पोजिसन यो छ भनेर साथीहरूलाई कुनै कन्फ्युजन नरहने कुरा भनिदिनु पर्नेछ। र अब अन्तिम कुरा भनेको समसामयिक विषयका बारेमा पनि केही कुराहरू आउँछन्। समसामयिक विषयका सन्दर्भमा अहिले सरकारसँग हामीले राखिरहेका मागहरूका बारेमा पनि यही प्रेस विज्ञप्तिमा छ पछिल्लो मागहरू। अरू बरु यसलाई सजिलो बनाउनको लागि हामी एउटै कपीमा प्रिन्ट गरिदिन्छौँ। नेपाली कङ्ग्रेसले समसामयिक विषयहरूका सन्दर्भमा जनताका जनजीविकाका सवालका विषयहरूमा के विषय उठाइरहेको छ, चाहे त्यो किसानको दुधको भुक्तानीको विषयमा हो, चाहे मलको विषयमा हो, चाहे बाढीका बारेमा होस्, यी विषयहरूका बारेमा चाहिँ पार्टीको अफिसियल धारणा के हो, हामी के बोलिरहेका छौँ, के भनिरहेका छौँ भन्ने कुरा त्यो पनि एक कपी हामी प्रिन्ट गर्छौँ। त्यसलाई तपाईँहरूले हेरिदिएर भनिदिनु भयो भने साथीहरूलाई यसको बारेमा जानकारी हुन्छ। र यो सँगै अब पछिल्लो यो एउटा विषय निश्चय पनि उठेर आउँछ, तपाईँहरूलाई हामीलाई सोधिन्छ, हामी जो जाँदै गर्दाखेरि पनि कि नेपाली कङ्ग्रेस पार्टीले पार्टीकै केन्द्रबाट निर्णय गरेर, संसदीय दलबाटै निर्णय गरेर हामीले सहकारीबाट पीडित हुनुभएको, बचत चाहिँ पीडित हुनुभएको साथीहरूको बारेमा बचत फिर्ता गर्नुपर्छ, ती साथीहरूले न्याय पाउनुपर्छ। सहकारीलाई यो शक्तिको दुरुपयोग गर्नेहरू जसले सहकारीमा अपचलन गर्नुभएको छ उनीहरू चाहिँ कानुनको दायरामा आउनुपर्छ भनेर भनेका जस्ता कुराहरू यी विषयहरू त्यहाँ आउँछन्, सोधिन्छन् नै। किनकि हामीले त्यत्रो समयसम्म संसदमा सङ्घर्ष गऱ्यौँ, सडकमै सङ्घर्ष गऱ्यौँ, पार्टीको निर्णय छ र भर्खर मात्रै त्यो समितिले प्रतिवेदन बुझाएको छ। त्यसैले यसका बारेमा पनि पक्कै पनि सोधिन्छ। त्यो सोधिएको विषयहरूको बारेमा साथीहरू यसको बारेमा कुनै अलमल नराखिकन प्रष्ट भएर जानुपर्छ। यो विषयको सन्दर्भमा मुख्य कुरा भनेको चाहिँ सहकारीमा यति धेरै सानसाना मानिसहरूले बचत गर्नुभएको थियो। हामीले जहाँ जानुभयो भने कुरा आउँछ। अस्ति भर्खर म चितवन गएको थिएँ, लम्कीबाट, लम्की होइन दाइ, दाङको लमैबाट दाइ, लमैबाट आफ्नो घर बेचेर 5-6 लाख रुपियाँ ल्याएको, दिउँसो गाडामा त्यहाँ मकै बेच्ने, बेलुका अर्काको घरमा गएर भाँडा माझेर कुल 15 लाख रुपियाँ जम्मा गरेको। त्यहाँ जम्मा गरेको पैसा चाहिँ यहाँ अब प्रकारान्तरित त्यो कहाँ आयो भन्दा यहाँ गोर्खा मिडियामा आयो। त्यो 15 लाख रुपियाँ काङ्ग्रेसले उपलब्ध गराइन्छ कि भन्छ कि भनेर हाम्रो पार्टीको कार्यक्रममा बाहिर आएर बच्चा लिएर आएर बस्नुभएको थियो। जहाँ गए पनि यस्तो मानिसहरू तपाईँले भेट्नुहुन्छ। हाम्रो लडाइँ उनीहरूको लागि थियो, हाम्रो लडाइँ उनीहरूको लागि हो। यो विषयको सन्दर्भमा यो अहिलेको समितिले स्पष्टसँग बाटो देखाएको छ कि सहकारीको सन्दर्भमा खास गरिकन यत्रो ठुलो सहकारीभित्र यत्रो लाखौँ बचतकर्ताहरू छन्, उनीहरूको बचतको सुरक्षा कसरी गर्ने, जसले अहिले बचत गुमाएका छन् तिनको बचत फिर्ता कसरी गराउने, भविष्यमा सहकारीमा समस्या आउन नदिने के गर्ने, कस्तो कस्तो संरचना बनाउने, प्राधिकरण बनाउने, बिमा गर्ने, बचतको सीमा राख्ने, सुधारका कुराहरू के के हुन्छन् भन्ने बारेमा केही कुराहरू योभन्दा अगाडिको अध्ययनहरूले गरेको कुराहरूलाई दोहोऱ्याएको छ, केही कुराहरू अहिले उसले नयाँ कुराहरू थपेको छ, किनकि नयाँ अनुभव, नयाँ अहिलेको ज्ञानका आधारमा। अब हाम्रो काम के हो? अब नेपाली कङ्ग्रेसको काम भनेको यो संसदीय समितिको प्रतिवेदनले जे कुरा भेट्टाएको छ, ठम्म्याएको छ, अब यो सरकारलाई निर्देशन दिइसकिएको छ, हामी आफै भएको सरकारबाट यसको कार्यान्वयन गराउने जिम्मा हाम्रो। अब काङ्ग्रेसले के गर्छ? हामी यसमा काम गर्छौँ, हामी ती गरिब बचतकर्ताहरूको बचत फिर्ता गराउँ।